नमस्कार, म आफ्नो क्युआर कोड बनाउने तरिका लिएर आएको छु। पैसा तिर्न र दिन मात्र नभई कहिलेकाहीँ लिन पनि पर्ने हुन्छ। त्यति बेला बैङ्कको नाम, खाता नम्बर र नाम दिन पनि झन्झट, अनि मात्रै एक अङ्क र एक अक्षर गल्ती भएमा पैसा हराउन पनि सक्छ। त्यसैले मात्रै 5 मिनटमा आफ्नो क्युआर आफैले बनाएर झन्झट मुक्त र ढुक्क हुन सकिन्छ। ल अब सुरु गरौँ है त, क्युआर कोड कसरी बनाउने। सुरुमा क्युआर कोड बनाउनको लागि मोबाइल ब्याङ्किङ गरेको हुनुपर्छ। जस्तो मैले प्रभु ब्याङ्कमा मोबाइल ब्याङ्किङ गरेको छु। यसरी मोबाइल ब्याङ्किङ एप खोल्ने, त्यसपछि लगइनमा गएपछि यस्तो देखा पर्छ। यहाँनिर पासवर्ड हान्नुपर्छ। यसरी पासवर्ड हानिसकेपछि लगइन गर्नुपर्छ। यसरी मैले लगइन गरिसकेको छु र यहाँनिर सबैभन्दा तल रातो बिचमा रातो चित्रभित्र क्युआर कोड देख्न सकिन्छ, त्यसमा क्लिक गर्नुपर्छ। यसरी त्यसमा क्लिक गरेपछि यस्तो देखा पर्छ। त्यसमा क्लिक गरिसकेपछि स्क्यान अथवा सेयर भन्ने देखिन्छ, त्यसमा सेयरमा क्लिक गर्नुपर्छ। ल यसरी सेयरमा क्लिक गरेपछि आफ्नो क्युआर कोड, नाम र एकाउन्ट नम्बर समेत देखिन्छ। यसैलाई स्क्रिनसट पनि गर्न सकिन्छ। ल यति मात्रै गरे पनि हुन्छ। अनि योभन्दा भरपर्दो प्राइमरी भन्दा तलतिर तिनवटा डटलाई जोडेको चित्रमा थिचेपछि यस्तो किसिमको देखिन्छ। अनि यहाँनिर आफ्नै जिमेल आइडी खोलेर सब्जेक्टमा क्युआर कोड लेखिसकेपछि यो ट्रायङ्गलको चित्र सबैभन्दा माथि दायाँतिर त्यहाँ थिच्नुपर्छ। यसरी थिचेपछि आफ्नो जिमेल आइडीमा क्युआर कोड गएर बस्छ, त्यसलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। त्यसरी आफ्नो क्युआर कोड सजिलै जम्मा 5 मिनटमा तयार गर्न सकिन्छ। धन्यवाद।